जिन ज्याक्स रुसो सामाजिक करारवादी राजनीतिक विचारक हुन्। उनको जन्म 1712 इस्वी जेनेभामा भएको थियो। रुसोको जन्मनासाथ उनकी आमाले देहत्याग गरेकी थिइन्। उनको हेरचाह उनका छिमेकीहरूले गरेका थिए। जेनेभाको कष्टकर जीवनबाट वाक्क भएर उनी 16 वर्षको उमेरमा घरबाट भागेका थिए। आवारागर्दी गर्दै हिँड्दै जाने सिलसिलामा उनी 1742 इस्वीतिर पेरिस पुगे। उनलाई फ्रेन्च क्रान्तिका प्रणेता पनि मानिन्छ। उनले लेखेका कृतिहरूमा the New Heloise, the Emile, Social Contract हुन्। त्यसै गरिकन डायलग्स, रेभराइज, कन्फेसन्स आदि कृतिहरू लेखेका थिए। जिन ज्याक्स रुसोले मानव स्वभाव सम्बन्धी आफ्ना विचारहरू राखेका थिए। उनको विचारमा मानिस स्वभावैले सदाशयी र असल हुन्छ। ऊ भ्रष्ट कलाका कारणले मात्र खराब हुन्छ, अन्यथा ऊ बिल्कुलै सोझो हुन्छ। उनको भनाइअनुसार मानिसमा मूल दुई रूपले दुई प्रवृत्तिको प्रधानता हुन्छ। एउटा आत्मप्रेम, आत्मरक्षाको प्रवृत्ति, self love or the instinct of self preservation, दोस्रो सहानुभूति। अर्थात् एकमा आत्मप्रेम, दुई सहानुभूति। मानिसमा निहित यी दुई प्रवृत्तिहरूका बीचमा आपसमा मेल हुन्छ, तर यदाकदा आत्मप्रेम र सहानुभूतिको टकराव पनि हुने गर्दछ। यस्तो बेलामा मानिसको अन्तस्करण, कन्सियसनेस भनिन्छ, र विवेकले उसलाई मद्दत गरिरहेको हुन्छ। अर्थात् कन्सियसनेस र रिजनले जहिले पनि मानिसमा काम गरेको हुन्छ। अन्तस्करण अथवा कन्सियसनेस भनेको प्रवृत्तिको उपहार हो, जसमा मानिसमा नैतिक शक्ति मात्र हुन्छ। यसले मानिसलाई के गराउँदछ भने सत्यप्रति प्रेम र असत्यप्रति घृणा गर्न सिकाउँछ। तर यसमा असल र खराब छुट्याउने शक्ति मानिसमा रहेको हुँदैन। असल र खराब छुट्याउने कुरा मानिसमा विवेकद्वारा मात्र सम्भव हुन्छ भनेर भनेका छन्। त्यसैले यदि व्यक्ति कुमार्गमा हिँड्यो भने दोष अन्तस्करणको होइन, कन्सियसनेसको होइन, त्यो भनेको विवेकको हो। किनकि विवेकले नै मानिसलाई सत्य, असत्य, सुमार्ग, कुमार्ग छुट्याउन सकिन्छ। यस प्रकार रुसोको विचारमा मानिस स्वभावैले असल हुन्छ, कथम कदाचित ऊ पथभ्रष्ट भयो, गलत बाटोमा गयो भने त्यो उसको अन्तस्करण कन्सियसनेसले होइन, उसको विवेक तथा भ्रष्ट सामाजिक संस्थाहरूको दोषलाई, सामाजिक संस्थाहरूको दोष हो भनेर उनी मान्दछन्। वस्तुतः मानिसको आत्मप्रेम दम्भमा बदलियो भने, अर्थात् आत्मप्रेम दम्भमा बदलियो भने ऊ पथभ्रष्ट हुन पुग्दछ। त्यसैले असल र स्वाभाविक बनिरहने हो भने उसले दम्भलाई छोड्न सक्नु पर्दछ।